नमस्ते सेवारो मित्रहरू, म चारखोले सिसिलिङदम हार्दिक स्वागत छ कलर्स अफ ड्रिम्स अफिसियलमा। आज हामी एकतप्पाको साबिकको 6 नम्बर यो डाँडा गाउँमा छौँ, जो चाहिँ टेकेन्द्र योङहाङ लुङ्गाजीको घर र टेकेन्द्र योङहाङ र इन्द्र चेम्जोङको चाहिँ सुपुत्र यहाँ भाइ हुनुहुन्छ, जो चाहिँ दिदी भनेको चाहिँ बन्दनाको चाहिँ भाइ हुनुहुन्छ। र दिदीभाइ मात्रै एउटा दमकमा बसेको बेला चाहिँ दिदीको निधन भएको कुराहरू र आज भनेको चाहिँ भोज सुने कार्य अन्तिम भएको दिन भनेको चाहिँ यहाँ बाबुसँग केही कुरा गर्न खोजिरहेको छु। बाबु नमस्ते,
नमस्ते।
हजुरको नाम के हो?
मेरो नाम बन्दन लिम्बू।
बन्दन। तपाईँको पनि बन्दन, दिदीको पनि बन्दना। यो नाम कसरी जुड्यो तपाईँको दुइटा सेम? तपाईँलाई ज्योतिषले नै नाम राखिदिएको?
होला नि अब खै।
ए भनेपछि अहिले कतिमा पढ्दै हुनुहुन्छ?
म 8मा अहिले।
8मा गर्दा कति वर्ष पुग्नुभयो तपाईँ अहिले?
म 15।
15 वर्ष। भन्दाखेरि अहिले दमकै फेरि पढ्नु जानुहुन्छ होला होइन?
पढाउँछु।
बन्दना चाहिँ दिदी कति वर्ष जेठी हुनुहुन्छ?
4 वर्ष होला हौ।
4 वर्ष होइन? दिदी कस्तो खालको हुनुहुन्थ्यो, कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ चाहिँ?
अलिक रिस टाइपको अलिक।
रिसा टाइपको? रिसाउनुहुन्थ्यो धेरै जसो? हजुरको यसले तपाईँलाई अलिकति टेन्सन दिन्छ। अनि के कुरा के भन्दा चाहिँ रिसाउनुहुन्थ्यो उहाँ चाहिँ?
सानो सानो कुरामा रिसाउँछ।
अहिले दिदीलाई कतिको याद आउँछ, दिदीको कतिको मिस गर्नुहुन्छ?
आउँछ धेरै।
उहाँले के गर्नुभएको कुरा चाहिँ तपाईँलाई धेरै याद आउँछ?
अनि मलाई पढाएको चाहिँ याद आउँछ धेरै।
पढाइराख्नुहुन्थ्यो, पढ पढ भनिराख्नुहुन्थ्यो। अनि दिदीभाइ लापा खेल्नुभएको याद आउँछ? लापा खेल्नु भएको छ कि छैन?
खेलेको।
खेलिन्थ्यो नि त होइन? गर्दाखेरि बन्दना दिदी चाहिँ त्यो बेला सुतेको सुतेकै अवस्था भयो भन्ने कुराहरू सुन्यो। खासमा चाहिँ त्यसको कस्तो अवस्था थियो त्यो बेला, के भएर त्यस्तो घटना घट्यो? त्यो बेला त प्रत्यक्षदर्शी त तपाईँ मात्रै हुनुहुन्थ्यो।
सुतिरहेको थियो, अनि मैले उठाउँदा चाहिँ उठेन क्या।
कति बजेको थियो बिहान त्यो बेला?
9 बजिरहेको थियो होला।
बिहानको 9 बजे। त्योभन्दा अरू बेला चाहिँ 9 बजीभन्दा अगाडि उठ्नुहुन्थ्यो कि
अगाडि नै उठ्यो।
तर त्यो बेला चाहिँ उहाँ उठ्नु भएन। अनि उठाउनु जानु हुँदाखेरि चाहिँ उहाँ सुतेको सुतेकै हुनुहुन्थ्यो।
सुतेको सुतेको।
के पहिला झ्यालबाट हेर्नुभयो कि सिधै ढोका खोलेर जानु?
झ्यालबाट हेरेको।
अनि बोलाउँदा बोल्नु भएन, अनि ढोका खोलेर पस्नुभयो।
ढोका खोलेर।
अनि यो चाहिँ खासमा चाहिँ त्योभन्दा अगाडि चाहिँ त्यो घरमा चाहिँ एउटा सिसी फुटेज चेक गर्दाखेरि चाहिँ कसैले आएर पुर्याएको अनि गएको त्यस्तो कुराहरू पनि थियो अरे भन्ने कुरा सुनिन्थ्यो। दिदी त्यसरी कोही मान्छेसँग भेट्नु गएको थाहा पाइयो?
त्यो रातिको थाहा भएन।
हजुर,
अरू बेला चाहिँ जान्थ्यो उसको साथीहरूसँग।
साथीहरूसँग जाने आउने गर्नुहुन्थ्यो अरू बेला पनि। उहाँको साथीहरू कहाँ कहाँको हुनुहुन्थ्यो?
त्यही दमकै।
दमक्कै हुनुहुन्थ्यो। उहाँले गीत पनि गाउनुहुन्थ्यो?
दिदीले? गर्नुहुन्थ्यो।
डान्स चाहिँ गर्नुहुन्थ्यो होला।
डान्स चाहिँ गर्नुहुन्थ्यो।
कस्तो कस्तो गीतहरूमा डान्स गर्नुहुन्थ्यो उहाँ? खास सङ अथवा हिन्दी, नेपाली लोकगीत सबै जेमा जेमा भए पनि झ्यामझुम दिने,
उस्तै हिपहप रक यति
हिपहपहरू प्रायः जसो रक सङहरू होइन? तपाईँलाई चाहिँ कस्तो गीतहरू मनपर्छ?
मलाई त
दिदीले गाएपछि त यता ऱ्यापतिरै होला नि त होइन? हजुरलाई र्याप गीत गाउन आउँछ?
म र्याप गाउँछु।
र्याप आउँछ मतलब त्यति धेरै मन पराउनुहुन्छ?
आफै बनाउँछु।
आफै पनि बनाउनुहुन्छ? तपाईँले बनाउनु भएको र्याप छ यहाँ?
छ त।
लुप छ भने हामीलाई सुनाउनुहोस् थोरैले एउटा गीत। धेरै साथीहरूले हेर्नुहुन्छ तपाईँलाई।
होइन, लाज लाग्छ।
गाउनुहोस् त ल एउटा। होइन लाग्दैन, आफैले बनाएको चिज भनेको यो त कति ठुलो कुरो हो कि र्याप भन्ने चिज जसले लेख्न सकिँदैन। गाइहेर्नुहोस् त एउटा,
कसरी भन्नु सक्छ?
भन्नुहोस् न, भन्नुहोस्।
म भए काँडा तिमी फुल बनिदिनु, म बने मिठो गीत तिमी धुन बनिदिनु, आकाशको तारा भए तिमी जुन बनिदिनु, तिमीलाई नै सम्झिन्छु म तिमी गुनगुनाइदिनु। आज हेर हाम्रो माया एकदमै टाढा भयो, तिम्रो लागि हेर यो संसारै सारा भयो। तिमी मेरो लागि यति खास छौ कि जस्तै कि अन्धकार बिना अस्तित्व छैन ताराको। निदाउँछु म तिम्रो काख मेरो सिरानी, भोको भयो तिमी म आउँछु बनी बिरामी।
हाम्रो साथ सधैँभरको लागि जस्तै आगो भयो तिमी म बनिदिन्छु खरानी। जुन हौ तिमी अरूभन्दा अलग छौ, म सामान्य तारा मलाई गुमाउन अलिक डराउँछौ, अलिक नजिक आउन बहाना कति बनाउँछौ, मलाई नै याद गरी कल्पनामै हराउँछौ। भनिदेऊ मनका कुरा गरे हुन्छ प्रश्न, जे नि गर्न सक्छु सम्बन्ध अलिक कस्न, उडेको पन्छी भए पिँजडामा हालिदिनु, तिम्रो लागि तयार छु म खुसी खुसी बस्ने।
आमामा। गर्दाखेरि यो चाहिँ र्यापहरू लेख्ने कहाँबाट सिक्नुभयो तपाईँले?
सानोदेखि त्यस्तै हो।
मतलब अरू साथीहरूले लेखेर त्यहाँ सिक्नुभएको कि सुनेरै तपाईँले चाहिँ म पनि यो लेख्छु भन्ने तपाईँलाई
होइन, म चाहिँ आफै त्यत्तिकै लरबराउँदा आफै आउँथ्यो क्या सानो सानोमा, बिस्तारै अनि इन्ट्रेस्ट जाग्यो क्या।
आफै आउँथ्यो? दिदीले पनि र्यापहरू सिक्नुहुन्थ्यो?
दिदीले त ऱ्याप
अन्त अघि मैले ड्याडीलाई सोधेको एउटा केटीसँग लभ पर्नु भएको छ अरे हो,
छैन, अन्त छैन, जे भन्नुहुन्छ
ड्याडीले भन्नुभएको। मम्मीलाई पनि मैले सोधेको, एउटा राम्रो केटी छ खै पश्चिमतिर कि कताको, केटोलाई साह्रै मन पराउँछ, खोइ केटोले हेर्दा के भन्दै हो, ल परेको छैन कसम?
छैन, होइन, छैन,
ओके, तपाईँलाई धेरै धेरै शुभकामना होइन। एउटा र्याप सिङ्गर भोलि बन्नुहोस् होइन, कुनै त्यस्तो साथ सपोर्ट चाहिएको छ भने हामी पनि छौँ है।
हुन्छ।
र जति पनि हेर्नुहुने दर्शकहरू साथीहरूले तपाईँलाई धेरै धेरै सपोर्ट गरौँ, मेरो एउटा शुभ आशीर्वाद शुभकामना पनि होइन। र आउने दिनमा के गर्ने विचार छ? सिङ्गर बन्ने, डक्टर बन्ने, पाइलट बन्ने, के हलो कोदालो बन्ने, के भन्ने विचार छ तपाईँको?
फर्स्ट ट्राई चाहिँ लौरे छ, सेकेन्ड ट्राई चाहिँ फुटबलर, अनि थर्डमा चाहिँ सिङ्गर।
लौरे सिङ्गर। अनि यो लौरे बन्नु सकेन भने फुटबल खेल्ने, फुटबल फुट्ने गरिहाल्ने हो भनेपछि अन्तिममा केही भएन भने चाहिँ सिङ्गर बन्ने, यो सँगसँगै एकैचोटि लाँदा हुँदैन,
त्यही ट्राई गर्नुपर्छ।
ट्राई गर्नुपर्छ। मतलब यो तिनवटा चिज चाहिँ तपाईँलाई धेरै मनपर्छ है। भनेपछि सिङ्गर बन्नुभयो भने तपाईँ र्याप साइडमै जानुहुन्छ, तपाईँको र्याप प्याटर्न भयो होइन। तपाईँलाई चिने जानेको साथीहरू, अब तपाईँले त अहिले एकतप्पा मात्रै नभएर अब दमकको त्यो स्कुलको सबै साथीहरूले पनि अब चिन्नुहुन्छ होइन। र तपाईँले बोल्नुभएको कुरा सबै साथीहरूले देखिराख्नु भएको छ। उहाँहरूलाई सम्झेर के भन्नुहुन्छ?
सम्झेको खै के भन्नु,
धेरै धेरै सम्झेको छु साथीहरूलाई भन्नुहुन्छ।
त्यही
तपाईँलाई मनपर्ने टिचरको नाम के हो?
टिचर त मन पर्छ, फेभरेट टिचरै
मन पर्दैन? किन? एक दुई झ्याप्प हाने कि क्या हो?
मेरो फेभरेट टिचरै हुन्छ।
फेभरेट टिचर छैन, जे होस् टिचर भने टिचरै हो, हामीले भनेको चाहिँ शिक्षार्थीले लिने हो, बस त्यति नै हो। हाम्रो पैसा लान्छ नि त है। ओके, अब तपाईँले भनेको चाहिँ अन्तिममा चाहिँ र्याप सिङ्गर बन्ने भन्नुभयो होइन। केटी छान्नु पऱ्यो भने कुन ठाउँको छान्नु? उमेर त आउँछ भोलिपर्सि,
हेरौँ न,
हेर्ने मात्रै।
पछि
पछि राम्री केटी टक्क अगाडि आएर हाई गर भने हेलो भन्नु नि
भनिहाल्छु।
भनिहालिन्छ त्यो छोरा मान्छे हो होइन। साँच्ची नै एउटा माया लाग्ने केटी आयो भने बिहे गर्नुहुन्छ? मम्मीले त अघि एउटा बुहारी भित्रदेखि जोडी हुन्थ्यो, दिदीको पनि त्यस्तो हालत भएको भन्दै हुनुहुन्थ्यो।
खै
एउटा केटी ठिक पार्नु भएको छ अरे नि त, उहाँले भन्नुभएको छैन? भरे तपाईँको आज भरे बेलुका बिहे हुँदैछ।
होइन होला।
ओके भाइ, धेरै धेरै धन्यवाद तपाईँले यो समय दिनुभएकोमा होइन।
हुन्छ
र भोलिको दिनमा भनेको चाहिँ तपाईँको उज्जवल भविष्यको कामना होइन। र आगामी दिनमा पनि यदि समय मिलेछ भने होइन म तपाईँलाई भेट्ने कोसिस गर्छु है। यो समय दिनुभएको धन्यवाद।
हुन्छ।